5 वर्षपछि कस्तो हुनेछ नेपाल? बालेनको नेतृत्वमा कल्पिएको 5 वर्षपछिको नयाँ देश नेपाल। आँखा खोल्दा संसार बदलिएको जस्तो लाग्नेछ। 5 वर्ष अघि देखिएको अव्यवस्था आजको जस्तो धुलो, ढिलासुस्ती र निराशाको ठाउँमा उति बेला नयाँ ऊर्जा र आशाले भरिएको नेपाल हुनेछ। युवा प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा देशले अभूतपूर्व परिवर्तनको अनुभव गरिरहेको दृश्य धेरैका लागि सपना जस्तै देखिनेछ। सबैभन्दा ठूलो परिवर्तन प्रशासनिक प्रणालीमा देखिन्छ। सरकारी सेवा अब पूर्ण रूपमा डिजिटल भएको छ। नागरिकको जन्म दर्ता, कर तिर्न, पासपोर्ट बनाउनेदेखि सरकारी प्रमाणपत्र लिनेसम्म काम मोबाइलबाटै लिन सक्नेछन्। सरकारी अड्डामा लाम लाग्ने, फाइल बोकेर कर्मचारीको कोठा कोठा धाउने पुरानो संस्कृति लगभग अन्त्य भएको हुनेछ। पारदर्शी प्रणालीले भ्रष्टाचारलाई निकै घटाएको छ। समयको मूल्य अब नेता, कर्मचारी र नागरिक सबैले बुझिसकेका हुनेछन्। सहरहरूको स्वरूप पनि आमूल परिवर्तन भएको हुनेछ। काठमाडौँका सडकहरू चिल्ला, फराकिला र हरियालीले सजिएका हुनेछन्। धुलो र हिलो विगतका कुरामा भएका छन्। अत्याधुनिक ट्राफिक व्यवस्थापन प्रणालीले जामको समस्या निकै कम हुनेछ। आकाशे पुल, अन्डरग्राउन्ड पास, व्यवस्थित फुटपाथले सहरलाई व्यवस्थित बनाएको हुनेछ। बालमैत्री सडक निर्माणले राजधानीलाई आधुनिक र बस्न योग्य बनाएको छ। यातायात क्षेत्रमा पनि ठूलो फड्को मारिएको हुनेछ। मेट्रो रेल र द्रुत सार्वजनिक यातायातले काठमाडौँ उपत्यकाका विभिन्न स्थानलाई जोडेको हुनेछ। यात्रुहरू समयमै गन्तव्य पुग्नेछन् भने डिजिटल कार्ड प्रणालीले टिकट झन्झट हटाएको हुनेछ। रेलमार्गले सीमावर्ती क्षेत्र हुँदै भारत र चीनसँग व्यापारिक तथा पर्यटकीय मार्गलाई अझ सुदृढ बनाउनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रमा उल्लेख गरे अनुसार वातावरण संरक्षणमा समेत उल्लेखनीय सुधार आउनेछ। बागमती र विष्णुमती जस्ता नदीहरू सफा र कञ्चन देखिनेछन्। नदी किनारमा पार्क र हरियाली क्षेत्र विकास गरिएको हुनेछ। वायु प्रदूषण घटेको र हिमालहरू सहरबाटै प्रष्ट देख्न सकिनेछ। सहर अब एउटा विशाल बगैँचा जस्तो बनेको अनुभूति हुनेछ। शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि नयाँ युग सुरु हुनेछ। विश्वविद्यालयहरू अनुसन्धान र नवप्रवर्धनको केन्द्र बन्नेछन्। विदेशी विद्यार्थीहरू नेपालमा अध्ययन गर्न आउनेछन्। स्वास्थ्य क्षेत्रमा आधुनिक अस्पताल र सर्वसुलभ स्वास्थ्य बिमाले नागरिकलाई सुरक्षित जीवनको भरोसा दिनेछ। गाउँ गाउँमा स्वास्थ्य सेवा पुगेको अनुभूति हुनेछ। आर्थिक क्षेत्रमा पनि सकारात्मक परिवर्तन देखिनेछ। कृषि आधुनिकीकरणले उत्पादन बढ्नेछ र धेरै कृषि वस्तु विदेश निर्यात हुनेछन्। उद्योग र उद्यमशीलताको वातावरण सुधारिएको हुनेछ। युवाहरू विदेश जाने भन्दा स्वदेशमै अवसर खोज्न थाल्नेछन्। विदेशमा रहेका नेपालीहरू पनि स्वदेश फर्केर व्यवसाय सुरु गर्न उत्साहित हुनेछन्। पर्यटन क्षेत्र झनै फस्टाएको हुनेछ। प्राकृतिक सौन्दर्य, सांस्कृतिक र सुरक्षित पूर्वाधारका कारण नेपाल विश्वकै आकर्षक गन्तव्य बन्न सक्छ। गाउँ गाउँमा होमस्टे, साहसिक खेल र पदयात्रा मार्गले ग्रामीण अर्थतन्त्रलाई बलियो बनाएको हुनेछ। 5 वर्ष अघिको जस्तो आशा बोकेर दिएको जनमतले देशलाई नयाँ बाटोमा डोराएको हुनेछ भन्ने अनुभूति नागरिकहरूमाझ देख्न सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले तयार पारेको बाचापत्रमा यस्तै चित्र देख्न सकिन्छ। बाँकी चुनौती भए पनि दृढ नेतृत्व, प्रविधिको प्रयोग र जनसहभागिताले नेपाललाई नयाँ दिशामा अघि बढाएको छ। धेरैका लागि यो केवल सपना होइन, उज्जवल भविष्यको सङ्केत पनि हो।